प्रधानमन्त्री के.पी. शर्मा ओलीको स्वास्थ्यमा उल्लेख्य रूपमा सुधार भएको त्रि.वि. शिक्षण अस्पताल स्थित मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरले जानकारी दिएको छ। सेन्टरले प्रेस विज्ञप्ति जारी गर्दै प्रधानमन्त्रीको स्वास्थ्यमा सुधार आएको जनाएको हो। मंगलबार बिहान गरिएको रगत परीक्षण तथा छातीको एक्सरे आदिको रिपोर्टहरू सकारात्मक रहेको र स्वास्थ्य स्थिति सुधारोन्मुख रहेको उक्त प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। ओलीको उपचारमा प्राध्यापक डाक्टर अरुण सायमीको संयोजकत्वमा प्राध्यापक डाक्टर दिव्या सिंह र डाक्टर सन्त कुमार दासको समूह रहेको बताइएको छ। प्रधानमन्त्री के.पी. शर्मा ओलीको छातीमा संक्रमण देखिएका कारण कार्तिक 12 गते सोमबारदेखि त्रि.वि. शिक्षण अस्पताल स्थित मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा भर्ना गरिएको थियो।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।